दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय जनता पार्टी राजपा सहित संघीय गठबन्धनले आफ्ना मागहरू पूरा नभएको भन्दै आमहडताल सहितका कार्यक्रमहरू घोषणा गरेको छ। अब संघीय गठबन्धन कसरी अगाडि बढ्छ, सरकारसँगको उसको साइनो के हुन्छ र अन्ततः यो अस्थिर हुँदै गएको राजनीति स्थिरतातर्फ कसरी उन्मुख हुन्छ, त्यसमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। आज हामीसँग राजपाका एकजना प्रभावशाली नेता राजकिशोर यादव अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मोटामोटी हामीले अनुमान त गरेकै थियौँ कि सरकार र राजपा बीचको सहमति हुने सम्भावना न्यून छ भनेर, तर अन्ततः अब हिजो देखियो नै तपाईँहरूले आमहडताल सहितका कार्यक्रमहरू घोषणा गर्नुभएको छ। त्यसपूर्व तपाईँहरूको लगातार सत्तारूढ दलहरूसँग छलफल भइरहेको थियो, हिजोको बैठकलाई निर्णायक पनि भनिएको थियो र त्यहाँ केही सहमतिका सङ्केतहरू पनि देखिएका थिए। कुरो कहाँ बिग्रियो?
होइन, हामीले अस्तिदेखि या सुरुदेखि जे कुराहरू उठान गर्दै आएका छौँ त्यही कुराहरू हिजो पनि राख्यौँ। समस्या जहाँ छ त्यो समस्यालाई समाधान गरौँ। समस्यालाई थाती राखेर, समस्यालाई अनदेखा गरेर अगाडि बढ्यो भने मुलुकको लागि अहित हुन्छ, त्यो झन् ठुलो दुर्घटना निम्त्याउने एउटा बहाना हुन्छ। त्यसैले समस्या छ र त्यो समस्या हामी सबैले स्वीकारिसकेको छ भने त्यो समस्याको निदानतर्फ हामी जिम्मेवारीपूर्वक र इमान्दारीपूर्वक लागौँ भने हाम्रो पक्ष, उहाँहरूले के हो भने समस्या छ त्यो पनि भन्दै गर्ने, तर टालटुल बहानाबाजी होइन, अहिले त्यो समस्यालाई थाती राखौँ अर्को काम गरिहालौँ भन्ने जुन मानसिकता र जुन प्रकारका उहाँहरूको चलाखीपूर्ण जुन कुराहरू सुन्यो त्यसबाट राजपाले यिनीहरूले अब केही गर्दैन, त्यसैले राजपाले हिजो कठोर निर्णय गर्न बाध्य भयो। कुरो के हो भने यहाँ हाम्रा सरकारहरू जनताप्रति कति उत्तरदायी हुने, हामी लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भन्छौँ, तर वास्तवमा लोकतान्त्रिक आधारभूत सिद्धान्त अनुसार ऊ अगाडि बढ्ने कि नबढ्ने त्यो ठुलो प्रश्न हो। त्यसैले जब जब हामीले आन्दोलन गर्यो, क्रान्ति गर्यो, जब आन्दोलन एउटा हाइटमा पुग्छ अनि त्यसपछि सरकार तुरन्तै त्यो हुन्छ नि अब यसलाई वार्ता नगरिकन संवाद नगरिकन हुँदैन भनेर गर्ने, तर भविष्यमा समस्या छ, समस्या पार्न सक्छ भन्ने कुरा बुझ्दा बुझ्दै जुन प्रकारले अनदेखा गर्दैछ त्यो मनोविज्ञानले काम गरेको जस्तो मलाई लाग्छ।
समस्या भनेको संविधानको संशोधन र स्थानीय तहको सङ्ख्या थप्ने, ती दुईटा होइन मुख्यतः।
निश्चित रूपमा समस्या त्यही हो। हामी सुरुदेखि भन्दै आएका छौँ, हामी लोकतान्त्रिक शक्ति हौँ, हामी निर्वाचन विरोधी शक्ति किमार्थ होइनौँ, तर हाम्रो कुरालाई कसैले सुनेन। तपाईँहरू जस्तो मिडियाका साथीहरूले पनि त्यो कुरालाई धेरै जोड दिएर भनेन। हाम्रो समस्या भनेको संविधानमा हो। जसरी संविधान बनाउनु पर्थ्यो त्यो बनाएन, जसरी संविधान एकपक्षीय ढङ्गले लाद्ने काम भयो त्यसको विरुद्धमा ठुलो सङ्घर्ष भयो, त्यसमा हाम्रा धेरै साथीहरूले बलिदानी दिनुभयो। त्यसैले हामीले के भन्दैछौँ भने यदि समस्या टाउकोमा छ भने खुट्टाको अपरेसन गरेर त्यो समस्या समाधान त हुँदैन।
होइन, संविधान संशोधनको लागि त तपाईँहरूको विधेयक पेश भएकै छ, त्यसलाई दुई तिहाईबाट पारित गर्नुपर्छ। अहिलेको संरचनाले दुई तिहाई पुग्दैन, कसरी पास गर्ने त्यो सूत्र तपाईँहरू सिकाइदिनुहोस् न त।
तपाईँलाई रोग लागेको छ हैन, अनि तपाईँलाई ठुलो हस्पिटल, काठमाडौँको ठुलो हस्पिटल ग्रान्डी हस्पिटलमा रिसेप्सनमा राखेर तपाईँ हस्पिटल आउनु भएकै छ, तपाईँको रोग ठिक हुन्छ, तपाईँ बस्दै गर्नुहोस्, हामी अर्को काम गर्छौँ भने त्यो कति न्यायोचित होला?
त्यो एउटा विज्ञ डाक्टर पनि त हुनु पर्यो नि अस्पतालमा।
तपाईँ त्यो त त्यही त म भन्दैछु, यदि त्यो रोगीलाई बचाउने हो भने जे जे व्यवस्था गर्नुपर्छ त्यो गर्नु पर्यो नि। टेबल गरिदिएछु होइन, मैले भनेकै छु, मैले मानेकै छु, पहिले यो काम
त्यो जे जे व्यवस्था गर्नुको लागि त दुई तिहाई पुर्याउनु पर्ने हुन्छ, त्यसको निम्ति नेकपा एमालेको साथ पनि चाहियो। चुनाव सम्पन्न गरौँ, त्यसपछि उसलाई पनि सहमतिमा ल्याएपछि बल्ल दुई तिहाई पुग्ने हो। ए बाबा, त्योभन्दा अगाडि त केही सूत्रै छैन दुई तिहाईको त, कहाँबाट हुन्छ?
होइन, यही बेइमानीको कुरो न हो। संविधान यदि तपाईँले गलत निर्माण गर्नुभयो भने सच्याउने जिम्मेवारी पनि तपाईँको हो। यो एउटा एकदम हामीले सजिलो पारिदियो है। हामीले भन्दै के आएका छौँ भने यो संविधान गलत छ, तपाईँ सच्याउनुहोस् मानिदिन्छौँ भनेर, त्यो भनेको हाम्रो बडप्पन होइन, त्यो भनेको हाम्रो एक प्रकारको शालीनता होइन, नत्र गलत चिजलाई किन मान्नु पर्यो? तपाईँले अब एमालेलाई देखाएर
उनीहरूले संविधान सच्याउन, संविधान संशोधन मान्न उनीहरू तयारै छन्, काङ्ग्रेस र माओवादी तयारै छन्, तर 2/3 पुग्नु पर्यो नि त।
तयार छ भने गर्नु पर्यो। होइन, हाम्रो लडाइँ भनेको राज्य सत्ता विरुद्धको हो। अब यहाँ कुरो के हो भने हामी सरकारको विरुद्धको हाम्रो आन्दोलन होइन। हाम्रो आन्दोलन नेपाली राज्य सत्ताको जुन चरित्र छ त्यसलाई हामीले बदल्न खोजेको हो। त्यो भले अहिले संविधान संशोधनको कुरा होला, त्यो त एउटा माध्यम हो, त्यो त एउटा विधि हो, त्यो त एउटा प्रक्रिया मात्र हो। तर हाम्रो मूल कुरो भनेको नेपालको राज्य सत्ताको जुन प्रकारको चरित्र छ, अब यो चरित्र हिसाबले, यो सोच र चिन्तनको हिसाबले, यो विधि र प्रक्रियाको हिसाबले यो मुलुक अगाडि बढ्न सक्दैन। मूल कुरो त्यहाँ हो।
होइन, त्यो मूल कुरा त तपाईँहरूको बुझ्यो, जो तपाईँले यी मूल कुराहरू पुरा गर्नको निम्ति जो टुल्सको निम्ति संविधान संशोधन भन्नुभयो, त्यो संविधान एकैछिन, त्यो संविधान संशोधनको निम्ति 2/3 आवश्यक पर्छ।
त्यसै होइन, त्यही त्यो एमाले पनि पार्ट हो। अहिले हामी होइन, सरकारले जो हामीलाई भन्दैछ
त्यो 2/3 चाहिँ कसरी पुग्छ?
त्यो एमाले आउनु होइन, एमाले आउनु पर्यो।
तपाईँहरू जिद्दी गरिरहनु भएको छ के?
हामी जिद्दी गरेको होइन। यो समस्या छ, यो मुलुकको समस्या हो। यो समस्या समाधान गरेन भने मुलुक ठुलो दुर्घटनामा फस्छ भन्ने कुरा बुझ्दा बुझ्दै होइन, त्यसलाई अहिले आलटाल गरौँ, एमाले मानेन, भोलि अर्कोले नमान्ला। तपाईँ बनाउने बेलामा एमाले काङ्ग्रेस माओवादी एकै किताबमा हुने, सुधार गर्नु पर्यो, यसलाई सच्याउनु पर्यो भन्दा एमाले मानेन। एमाले मानेन भने यदि काङ्ग्रेस र माओवादी इमान्दार हो भने एमालेलाई भन्न सक्नु पर्यो यो निर्वाचन कुनै सामान्य अवस्थाको निर्वाचन होइन। यो निर्वाचन भनेको त्यो निर्मित संविधानको कार्यान्वयनसँग जोडिएको हुनाले ल तपाईँ मान्नुहुन्न भने राजपालले मानिरहेको छैन। अब सरकार चाहिँ न्यायको पक्षमा हुन्छ कि अन्यायको पक्षमा हुन्छ? एमाले गल्ती गरिरहेको छ भन्ने कुरा बारम्बार भनिरहेको छ। हामीले उठान गरेको कुराहरू जायज छ, न्यायोचित छ भनेर पनि भन्ने, तर एमाले नमानेपछि एमालेको किताबमा उभिदिने यो
एमालेको किताबमा कहाँ उभिया छन् र? सडकदेखि संसदसम्म हरेक ठाउँमा काङ्ग्रेस र माओवादीले त एमालेलाई आउनुहोस् भनेर भनेको भनै छन् नि।
होइन त। त्यसो भने माओवादी केन्द्र र काङ्ग्रेसले जबसम्म संविधान संशोधन हुँदैन तबसम्म अब चुनाव हुन सक्दैन भनिदियोस् न, भोलि एमाले आउँछ।
चुनाव गर्नुपर्ने त बाध्यता छ नि।
के को बाध्यता छ?
तपाईँलाई माघ 7 भित्र 3टा चुनाव गर्नुपर्ने छैन?
होइन, किन
निर्वाचन आयोगको सेड्युल छैन? निर्वाचन आयोगको सेड्युललाई चाहिँ सरकारले चाहिँ परिवर्तन गर्दै हिँड्यो भने विधिको कुरो कहाँ पुग्छ?
होइन? विधि मान्ने हो कि समस्यालाई समाधान गर्ने हो?
समस्याको समाधान पनि गर्ने हो, विधि पनि मान्ने हो।
ठिक छ त, समस्या पहिले समाधान गरौँ न त।
समस्या समाधान गर्नको निम्ति
यदि समस्या तपाईँ यहाँ यस्तो छ क्या, कुरो के हो भने तपाईँ विधि मान्दै जाने हो भने विधि त पञ्चायती व्यवस्थामा पनि मान्दै गएको थियो नि। जनयुद्ध किन भयो? संसदीय व्यवस्था आएपछि पनि तपाईँको विधि र प्रक्रिया छँदै थियो, जनयुद्ध किन भयो? विधि प्रक्रिया छँदै थियो, मधेस विद्रोह किन भयो? विधि प्रक्रिया छँदैछ, अहिलेको आन्दोलन किन भयो? विधि र प्रक्रियाको नाउँमा राज्यको जुन चरित्र छ, हाम्रो दुईटा नाउँमा, कानुनलाई देखाएर र बन्दुकको बलमा, जसरी हामीमाथि यिनीहरूले आफ्ना शासन सत्ता लाद्न खोज्दैछ, हाम्रो विद्रोह त्यसको विरुद्धमा। यथास्थितिमा अहिले त हामीले भनौँ न हाम्रो शालीनता हो, तपाईँले निर्माण गरिदिएको त्यसमा हाम्रो कुनै भूमिका छैन, हाम्रो कुनै सेयर छैन। तपाईँले निर्माण गरेको विधि प्रक्रियालाई मान दिएर ल अलिअलि मिलाउन हामी मान्छौँ भनिरहँदा होइन, यो विधिले दिएन, त्यो विधिले दिएन, एउटा कुरा सरकारले गर्ने, सर्वोच्चले अर्को कुरा रोकिदिने, अनि होइन अब सर्वोच्चले गर्न दिएन त्यसैले तिमी मानिदिनुपर्छ। हामीलाई चुटिरहने होइन, हामी पिटाइ खाइरहने होइन, यार के गर्ने, फलानुले त तपाईँले पिट्न भनेछ त्यसैले मैले पिटेको भनेर भन्न पाइयो र?
होइन, एउटा कुरा के हो भने तपाईँले सर्वोच्चको नाम लिइहाल्नुभयो। न्यायालय सर्वोच्च अदालतले दिएको आदेश, उसले गरेको फैसला त सबैले मान्नुपर्छ।
किन मान्नुपर्छ र?
लौ, न्यायालयप्रतिको तपाईँहरूको दृष्टिकोण के हो?
आज म भन्दैछु एकदम यो न्यायालय विभेदमा आधारित न्यायालय छ। राज्य नेपालको राज्य सत्ता विभेदमा आधारित राज्य सत्ता निर्माण भएको छ। हाम्रो लडाइँ राज्य सत्ताको विरुद्धमा हो। अहिले म त्यही भन्दैछु, यो हाम्रो शालीनता हो। यदि भोलि परि आयो भने, अहिले हामी यो विधि र प्रक्रियाभित्र आन्दोलन गर्दैछौँ, भोलि परि आयो भने यो संविधान र यो विधि र प्रक्रिया हामी मान्दैनौँ भनिदियो भने के हुन्छ?
तपाईँहरू सर्वोच्च अदालतलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
सर्वोच्च अदालतले जुन प्रकारको होइन, सर्वोच्च अदालतले बारम्बार हामीलाई अपमानित गर्ने, कहिले हाम्रो भाषाको नाउँमा, कहिले हाम्रो वेशभूषाको नाउँमा, कहिले हाम्रो अधिकारलाई कुण्ठित गर्ने नाउँमा जसरी आएको छ, मैले त्यही भन्दैछु।
न्यायालय
अहिले शालीनताको नाउँमा हामीले राज्य सत्तालाई यसको विधि र प्रक्रियालाई मान्न तयार छौँ भन्दैछौँ, तर तिमीहरू यो कुरा सच्याउ है। त्यसैले हाम्रो लडाइँ नेपालको राज्य सत्तासँग छ, यो कुरा बुझ्नुहोस्। हाम्रो कुनै सरकारसँग कुनैसँग होइन। त्यसैले राज्य सत्ताको पार्ट एमाले पनि हो।
एमाले आफ्नो अनुकूल खुसी अनुकूल यदि निर्णय गर्दै गर्यो भने यो राज्य सत्ता रहँदैन, यही चरित्रको रहँदैन। यो कुरा सबैलाई समयमै हेक्का भए मलाई लाग्छ यो मुलुकको हितमा हुन्छ।
अब एमाले प्रति तपाईँहरूको यस्तो नकारात्मक धारणा छ, तर बाँकी राजनीतिक दलहरूप्रति उनीहरू त तपाईँहरूप्रति सद्भाव नै देखाइरहेका छन्, कुरा नै गरिरहेका छन्।
एमाले प्रति होइन, यो होइन, यो कुरा त कुरा त हामी सबैसँग मैले भने नि 21औं शताब्दीको हामी न्यायमा आधारित, सामाजिक न्यायमा आधारित समतामूलक समाज खोजेका न हौँ, त्योभन्दा बढी के खोजेका हौँ हामी?
अनि अर्को एउटा कुरा, म जे भन्छु त्यो मान, मैले भनेको अनुसार हुँदैन भने सर्वोच्च पनि बेठिक हो, एमाले पनि बेठिक हो, अन्य राजनीतिक दल पनि बेठिक हुन्।
होइन
यो तपाईँहरूको अलिकति एकाधिकारवादी सोच भयो।
होइन, एकाधिकारवादी तपाईँले मेरो सबै अधिकार खोसेर, तपाईँ मेरो बोलीको जुन बोल्ने छ नि त्यो भाषाको अधिकार खोसेर, मैले लगाउनु पर्ने वेशभूषा त्यो खोसेर, मैले जे भन्छु त्यो मान, तपाईँको कुरा मानिदियो भने सब ठिक हुने। अब हामी 21औं शताब्दीमा आयो है, अब यसरी चल्दैन, हामी मान्दैनौँ, हाम्रो कुरा पनि हुनुपर्छ भन्दा यो बेठिक भयो।
एउटा कुरा, अहिले संविधान संशोधन विधेयकलाई संसदमा पास र असफलको विधिमा लैजाने हो भने त्यो असफल हुन्छ, दुई तिहाई पुग्दैन। तपाईँहरू आफ्नै संविधान संशोधनको निम्ति जुन प्रयास गरिरहनु भएको छ त्यही गरेर विफल हुन्छ, त्यसको मुख्य दोषी तपाईँहरू नै देखिनुहुन्छ।
त्यो विफलता हामी खोजेकै होइन, समस्या हो।
फेरि
मैले तपाईँलाई त्यही रोगीसँग तुलना गरेँ, यो संविधान रोगी हो, यसलाई अपरेसन गरौँ, अपरेसन असफल भयो भने रोगी मर्छ, यो संविधान असफल हुन्छ। यो संशोधन पास भएन, यो संशोधन त वास्तवमा हाम्रो माग होइन। जब हामी बलिया थियौँ नि 8 बुँदे सम्झौता गर्दा पहिलो संविधान सभामा, त्यति बेला काङ्ग्रेस एमाले ल्याएको प्रस्ताव हो। त्यति बेला काङ्ग्रेस एमाले यो मानिदिनुहोस् मानिदिनुहोस् भनेर हामी कहाँ बिन्ती चढाएको हो, बिन्ती चढाएको हो। त्यही कुरा आज मैले कोट गरेर भन्दैछु। आज थोरै त्यो गणित के बदलियो, यिनीहरू यो पनि अब मान्दिनँ, त्यो पनि मान्दिनँ, ल हेर के के मान्छौ त्यो। हामी त्यो गणितलाई, यो जुन अर्थमेटिक छ नि, यो अङ्क गणितलाई पनि बदल्न जानेका छौँ। यो सङ्घर्ष घोषणा भनेको यो अङ्क गणितको हिसाब किताबलाई बदल्नको लागि हो।
तपाईँहरू आफ्नो आन्दोलनमा इमान्दार यदि हुनुहुन्छ भने तपाईँहरूमाथि प्रश्नै छ, सरकारलाई दिएको समर्थन कायमै राख्ने, संसदबाट राजीनामा नदिने, सरकारको सेवा सुविधाहरू चाहिँ लिइरहने अनि आन्दोलन चाहिँ घोषणा गरेर चर्का चर्का कुरा गरिरहने,
युद्धका आफ्नै रणनीतिहरू हुन्छन्। हामी रणनीति बनाउँदा यो अरूले के भन्छ भनेर, अरूले हामीलाई के प्रश्न सोध्छ भनेर जवाब दिनको लागि होइन।
त्यहाँ नैतिकता पनि हुन्छ।
युद्ध जित्नको लागि हामीले जे जे विधि र प्रक्रिया अपनाउनु पर्छ नि, त्यो सबै विधि र प्रक्रिया हामीले क्यालकुलेट गरेर बसेका छौँ।
होइन, तपाईँहरूको विधि कस्तो विधि हो जसका प्रति तपाईँहरूको प्रश्न छ, जोसँग तपाईँहरू सन्तुष्ट हुनुहुन्न त्यसैलाई समर्थन दिइरहनु भएको छ, अनि यिनीहरू हाम्रा विरोधी हुन्, हाम्रो अधिकार पनि खोज्यो भन्दै हुनुहुन्छ कि?
यो सङ्घर्ष अरे जरुरत आयो भने, मैले त्यही त, जरुरत आयो भने तपाईँले यो समर्थनको के कुरा मैले भने नि, हामी सबै जो
जरुरत आएको छैन। तपाईँहरूको आमरताल सहितको आन्दोलन घोषणा भइसक्यो, योभन्दा बढी अर्को जरुरत कहाँनिर आउँछ?
ठिकै छ, त्यो हेर्दै जानु, त्यो हेर्दै जानुहोस् न के के हुँदै जान्छ।
कहिलेसम्म हेर्ने?
त्यो त तपाईँले मलाई लाग्छ त्यो फेरि हामी 2-4 दिनपछि यसरी बस्यो भने त्यसपछि यो तपाईँले लगाउने एक प्रकारको जुन हिजैदेखि बोकिआएको मानसिकताको उपज हो, द्वैत क्यारेक्टर होइन।
तपाईँहरूको डुएल क्यारेक्टर देखिन्छ यहाँ। लौ लौ, जे चिज बाहिर प्रकट भएको छ त्यही चिज भनेको किन?
बाहिर होइन त, बाहिर जनमत निर्माण गर्ने को हो र?
तपाईँहरूले आन्दोलन घोषणा गर्नुभयो आमरताल सहितको, त्यो आन्दोलन चाहिँ सत्तारूढ दलहरू
मैले होइन, हाम्रो आन्दोलन होइन, तपाईँले हाम्रो आन्दोलन, मैले बारम्बार के भनेको छु भने हाम्रो आन्दोलन नेपाली राज्य सत्ताको जुन चरित्र छ, जुन इस्ट्याब्लिसमेन्ट छ, त्यसको विरुद्ध हो। त्यसको सरकार एउटा पार्ट मात्र हो, सरकार सम्पूर्ण अंश होइन। त्यसैले अहिले जसरी तपाईँको संशोधन बिल ल्याएको छ, सरकार चाहिँ यसको समर्थन गरेको छ, यसको विरोध कसले गरेको छ? जो प्रतिपक्ष छ होइन। त्यसैले तपाईँले यहाँको यो आन्दोलनको, यो सङ्घर्षको र अहिलेको लडाइँको चरित्र अनुसार हामीले गर्ने निर्णय हो।
भनेपछि तपाईँहरू यो सरकारलाई दिएको समर्थन पनि फिर्ता लिनुहुन्न, संसदबाट पनि राजीनामा दिनुहुन्न।
अब त्यो मिडियामा भन्ने चिज होइन, जरुरत पर्यो भने तपाईँले भन्नुहुन्छ त्योभन्दा पनि कठोर निर्णय गर्न हामी बाध्य हुन्छौँ।
के हो त्यो कठोर निर्णय भनेको?
अब त्यो अहिले नखोलौँ, त्यो खोल्यो भने
फेरि तपाईँले भनेको चिज त हुन्छ नि। तपाईँले यही हाम्रो स्टेजमा भन्नुभएको थियो कि हामी विभिन्न मधेस केन्द्रित दलहरू चाहिँ एक हुँदैछौँ भन्नुभएको थियो, नभन्दै त्यसको 15-20 दिनभित्रै तपाईँहरू एक हुनुभएको थियो।
होइन। मलाई के लाग्छ भने यदि हामीले समय, परिस्थिति र विषयलाई सही ढङ्गले विश्लेषण गरेर अगाडि बढ्यो भने निश्चित रूपमा निर्णयमा पुग्न सकिन्छ, निष्कर्षमा पुग्न सकिन्छ र हामीले खोजेको कुरा प्राप्त गर्न सकिन्छ। त्यसैले यो सब विज्ञान हो, राजनीति भनेको विज्ञान न हो। त्यसैले विज्ञानका आफ्नै नियमहरू हुन्छन्। मैले त्यसैले निवेदन गरेँ, हामीले अरूलाई खुस गर्नको लागि होइन, अरूले के भन्छ त्यसलाई देखाउनको लागि होइन, तर मैले बडो जिम्मेवारी र गम्भीरतापूर्वक आज के भन्दैछु भने, यदि मुलुकलाई हामीले दुर्घटनाबाट बचाउने हो भने म एकदम बलिया छु भन्ने जुन एउटा अतिरञ्जित मनोविज्ञान पालेको छ, त्यो शक्तिहरू समयमै सचेत भयो भने त्यसलाई पनि फाइदा गर्छ र मुलुकलाई पनि फाइदा गर्छ।
तपाईँहरू आफ्नो मार्गचित्रमा अगाडि बढ्नु तपाईँहरूको कर्तव्य होला, तर सरकारको पनि आफ्नो एउटा मार्गचित्र हुन्छ। निर्वाचन गराउनु छ, तपाईँहरूले निर्वाचन बिथोल्ने कार्यक्रम ल्याउनु भएको छ। उसले निर्वाचन सफल बनाउनुको निम्ति उसँग सेना छन्, पुलिस छन्, होइन, अन्य प्रविधि छ, सबै चिजहरू छ। तपाईँहरू कसरी बिथोल्नुहुन्छ?
होइन, हामी कहाँ बिथोल्ने भनेका छौँ र?
लौ के हो यो?
होइन, त्यही त, होइन त्यही होइन, त्यही सुन्नुहोस् न,
के भन्छ यो? 74 असार 10 गतेदेखि अनिश्चितकालीन आम हडताल, जिल्ला सदरमुकाममा मसाल जुलुस, कहाँ घेर्ने लाठी जुलुस, यो भनेको के हो?
यो भनेको निर्वाचन जनताको लागि नै गरिएको हो। सबै जनतालाई तपाईँले गोली ठोकेर निर्वाचन गराउने हो। जनता विद्रोहको लागि तयार छ। जनता मेरो अधिकार यो निर्वाचनबाट
यो तपाईँहरू चाहिँ जबरजस्ती जनताको चाहना यस्तो छ भनिदिनुहुन्छ, जनताको चाहना विद्रोह छ अथवा चुनाव चाहेको छ भन्ने चिज
अब यो 21औं शताब्दीको जनता हो। जनताको जनभावना अनुसार नेता बढेन भने त्यो नेतै रहँदैन यार। कस्तो कुरा गर्नुहुन्छ कृष्णजी? त्यसैले मैले त्यही भन्दैछु।
होइन। तपाईँहरू हिंसात्मक गतिविधिमा अगाडि बढ्ने सङ्केत देखियो।
अब यो मलाई लाग्छ राज्यले हामीसँग कस्तो व्यवहार गर्छ, यो तपाईँले भन्नुभयो सरकारको काम हो, यो सरकार मेरो पनि हो भन्ने अहिलेसम्म मलाई लागिरहेको छ। तर सरकार तिम्रो होइन, म त कुनै एउटा खास समूहको मात्रै सरकार हुँ भन्ने अनुभूति हामीलाई गरायो भने त्यसपछि हामी हातमा दही जमाएर बस्दैनौँ। तपाईँले भन्नुभयो नि सेना छ, पुलिस छ, प्रशासन छ, त्यसपछि त्यही त भन्दैछु, अहिलेसम्म नेपालको एउटा मात्रै यस्तो इन्स्टिट्युसन छ जो चाहिँ अहिले विवादित छैन, त्यो भनेको नेपाली सेना हो।
निर्वाचनको निम्ति त परिचालन हुन्छ।
त्यसैले म त नेपाली सेनालाई पनि आग्रह गर्न चाहन्छु, विवादमा नआउनुहोस्, नतानिनुहोस्। हाम्रो पनि आस्था, हाम्रो पनि आस्था होइन।
यसो यस्तो यस्तो तपाईँहरू विरुद्ध सेना जाने भनेको होइन, कुनै पनि तपाईँहरूका विरुद्धमा जान जरुरी छैन, तर राष्ट्रिय सुरक्षाको जिम्मेवारी एउटा हुन्छ होइन।
मैले तपाईँ राष्ट्र भनेको के हो? म हो कि होइन राष्ट्र?
हामी सबै राष्ट्रभित्र पर्छौँ,
त्यसो हो, त्यहाँ एउटा जनताले आफ्नो अधिकारको लागि कराइरहँदा त्यसलाई गोली ठोक्ने अनि राष्ट्रिय जिम्मेवारी निर्वाह गरेको भन्ने
तर त्यो अवस्थामा जान नदिनुको निम्ति राष्ट्रिय राजनीतिक दलहरू, तपाईँहरू जस्ता नेताहरूको एउटा संयमतापूर्ण जिम्मेवारी पनि त आवश्यकता पर्छ।
संयमताको के हद हुन्छ? लिमिटेसन एउटा भनिदिनुहोस् न। तपाईँसँग मेरो प्रश्न छ, 8 बुँदे सम्झौता गर्दा उहाँहरूले गरेको होइन? त्यो 8 बुँदे सम्झौता गर्दा मुलुकलाई शान्ति दिन्छु, मुलुकको जनताहरूलाई अधिकार दिन्छु र अब हामी सबै मिलेर अगाडि बढौँ, राष्ट्र निर्माण गरौँ भनेर देशको प्रधानमन्त्री दुईतिर दुईटा प्रमुख प्रतिपक्षी दलका नेतालाई राखेर सिग्नेचर गर्ने, जनताले विश्वास गर्यो, आन्दोलन रोकिदियो। मैले भन्न खोजेको के हो भने तपाईँ र मेरो सम्बन्ध विश्वासको आधारमा टिकेको छ। राज्यसँग जनताको सम्बन्ध पनि त्यही आधारमा टिकेको हुन्छ। जुन दिन अहिलेसम्म वार्ता संवाद त्यो मेरो विश्वासले गर्न बाध्य भएका छौँ, जुन दिन त्यो विश्वास टुट्यो र जुन दिन हाम्रो हातबाट त्यो कुरो जनताको हातमा गयो भने त्यसलाई कुन प्रहरी, कुन सेना केले रोक्न सक्छ?
विश्वासको कुरो त
कृष्णजी, कल्पना गर्नुभएको छ? यो मुलुक जनयुद्ध झेलेर आएको छ।
यो पनि प्रश्न भइसकेको छ
त्यसैले अब अर्को जनयुद्धभन्दा ठुलो दुर्घटना झेल्न नपरोस्, समयमै सबैलाई हेक्का रहोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
होइन। तपाईँ त्यो भयङ्कर ठुलो धम्की दिँदै हुनुहुन्छ, यो
धम्की होइन, यो यथार्थ हो, यो यथार्थ हो। यसलाई धम्कीको भाषा नबुझ्नुहोस् न, यो यथार्थ हो।
भयङ्कर ठुलो दुर्घटना हुन्छ, चेतना होस् भन्नुहुन्छ। अनि यसो 4-5 महिना नाकाबन्दी लाउँदा त केही नभएको ठाउँ हो यो, अब के होला र त्योभन्दा ठुलो?
हुन्छ दुईटा पक्ष। त्यसो भए एकचोटि गरौँ न त, अब परीक्षै गरौँ न त। कसले भनेछ? हामीले त भनेका छैनौँ, गिरगिराएका छैनौँ।
नाकाबन्दी त त्यो मैले भने नि त्यही विधि र प्रक्रियाभित्र भयो त नि, त्योभन्दा पनि ठुलो हुन्छ। अहिले हिजो स्टेटसँग डाइरेक्ट भिडन्त थियो र एक प्रकारको स्टेट ऊ भएपछि तपाईँको वार्ता संवादको लागि आह्वान गरेपछि मान्छे शान्त भएर बसेको छ। अब मुलुक हिजोको घटना मात्रै हेर्ने हो भने जनता कुन रूपमा जाँदैछ? त्यसैले यो यसलाई
तपाईँहरू त त्यहाँ कसैलाई टेक्नै दिनुहुन्न, उपेन्द्र यादवलाई पनि लखेट्न थाल्नुभयो।
हामी होइन यार। जो जनतालाई तपाईँले जे आश्वासन दिएर आउनु भएको छ, जे ठगेर आउनु भएको छ, तपाईँले कसैको मान सम्मान विश्वासलाई ठगेपछि तपाईँले त्यतिकै छोड्छ? जो जनताले हिजो तपाईँलाई मसिहा बनाएको थियो, हिजो जो जनताले तपाईँलाई पूजा गर्दै थियो, जो जनताले तपाईँको आह्वानमा तपाईँको एक वचन खस्न नपाउँदै मर्न तयार थियो यार, गोली खान तयार थियो। सप्तरीको मलेठमा के भयो, वीरगञ्जमा के भयो? त्यो जनताको शहादत, त्यो जनताको विश्वास तोडेपछि के हुन्छ भन्ने कुरा त हिजोको घटनाले देखाइदियो।
तर हिजै मात्रै पनि उपेन्द्र यादवज्यूले बाबुराम भट्टराईसँग मिलेर हुन त सबैले आह्वान गरेका छन् होइन, चुनावमा आउनुहोस्, विध्वंसतिर नजाउँ भन्नुभएको छ नि।
उपेन्द्रजीलाई मैले सोध्न चाहन्छु, यदि उहाँलाई यो ज्ञान, यो चेतना आज आयो भने, यो चेतना 2 साल अगाडि आइदिएको भए आज तिनटै जे चुनावको उहाँले ढिढोरा पिट्दैछ, यो चुनाव त तिनटै चुनाव भइसकेको हुन्थ्यो। यो चुनावले 5 दर्जनभन्दा, आज जे चुनावको कुरा गर्दैछौँ नि, योभन्दा अगाडि 5 दर्जनभन्दा बढी हाम्रा वीर योद्धाहरूले शहादत दिएको छ। हजारौँको तादादमा आज घर घरमा अङ्गभङ्ग भएर बसेको छ। अरबौँ खरबौँको सम्पत्ति नाश भएको छ। नेपालको आन्तरिक राष्ट्रियतामा, सामाजिक सद्भावमा खल्लोपन आएको छ। यति मात्रै होइन, उपेन्द्रजीलाई मैले सोध्न चाहन्छु, हे उपेन्द्रजी, हे उपेन्द्र बाबु, तपाईँ आज जुन निर्वाचनको ढिढोरा पिट्दै हुन्छ, सङ्घर्ष बढाउनुपर्छ, महाभारत हुन्छ, र महाभारत गर्नको लागि, गराउनको लागि तपाईँले आफ्नो मुलुकमा त जे गर्नु गर्नुभयो, अर्को मुलुकलाई पनि तान दिनुभयो। दुईटा मुलुकको बिचको सम्बन्ध चिसियो। छिमेकमा गएर तपाईँले सङ्घर्ष कसरी उठ्छ भनेर ट्युसन क्लास लिनुभयो, तपाईँकै मिडियाबाट मैले सुनेको होइन र? 4-5 जना नेताहरूले गएर के गरेको हो? कुन ज्ञान आयो?
उहाँलाई आफ्नो माटोको याद आयो,
तपाईँ यस्तो कुन माटोको?
उहाँको जुन माटो हो,
त्यसो भए हिजो कुन माटोले भनेको थियो उसलाई? जनताको छोरो मर्दा, जनताको छोरो मर्दा क्रान्ति गर्नुपर्छ, महाभारत गर्नुपर्छ।
मैले मेरो माटो सम्झेँ।
जब आफ्नो पालो आयो त्याग गर्ने, अनि त्यति बेला तपाईँलाई माटो।
एउटा कुरा के छ भने यो संविधानमा तपाईँहरू जुन दिशामा अहिले अगाडि बढिरहनु भएको छ, अहिले हामी कहाँ गणतन्त्र, सङ्घीयता यी चिज उपलब्धि हुन्, यिनको संरक्षण गर्नुपर्छ, संस्थागत गर्नुपर्छ, अगाडि बढौँ भन्ने जुन किसिमको कुराहरू छ, तपाईँहरूका गतिविधिले अन्ततः सङ्घीयता गणतन्त्र नै सिद्धिने बाटोमा त गइरहेको छैन।
त्यसैले यो सब जनतालाई भ्रमित गर्ने खेला हो। यो सब अब केही सिद्धिँदैन। यो जनतालाई भ्रमित गर्ने, जनतालाई भरमा पालेर आफ्नो खल्ती गरम गर्ने, नेताहरू आफ्नो स्वार्थ पुरा गर्ने, हैन?
त्यही आरोप तपाईँहरूमाथि छ, अरूलाई भन्नुहुन्छ।
ठिकै छ, आरोप त त्यो भोलि हाम्रो कामले प्रमाणित गर्छ नि।
हो, त्यो चाहिँ हो।
भोलि म एकदम दुधले धोएको हो भने होइन, आज म जे आधारमा बोल्दैछु भोलि म गल्ती गरेँ भने जनताले मलाई पनि सजाइ दिनेछ भन्ने कुरा मलाई हेक्का छ। र
तपाईँहरू यो चुनावमा मात्रै नजाने हो अथवा यो केन्द्र र प्रदेशमा पनि नजाने हो?
चुनावै हुँदैन।
ए,
कस्तो कुरो यो चुनाव, त्यो चुनाव, हामी चुनावमा गएनौँ अनि चुनाव हुन्छ अनि हामी हातमा हात उ गरेर त्यहाँ बसेर के रमाइलो गर्छौँ?
तपाईँहरू तराईमा मात्रै हुन नदिने कि अन्त पनि?
कृष्णजी, मैले भने नि आज अब 14-15 दिन बाँकी छ, हेरौँ अवस्था। चुनाव गरायो भने त्यसपछि अर्को चुनाव हुने अवस्थै रहँदैन, त्यसपछि हामी आफ्नो ढङ्गले चुनाव गराउँछौँ।
त्यो भनेको प्यारलल गभर्मेन्ट चलाउँछौँ भने हो?
अब त्यो आज नै नखोलौँ, त्यो पहिले। अहिले पनि मलाई यो विधि प्रक्रिया, राज्य व्यवस्था, सरकारप्रति विश्वास छ। अहिले योपालि चाहिँ अब हामी कसैको
असार 14 मा चुनाव हुन दिँदैनौँ।
हुन दिँदैन, हुँदैन, हुनु हुँदैन भनेको हो। यथास्थितिमा चुनाव असार 14 मात्र होइन, माग सम्बोधन नगरिकन, समस्या समाधान नगरिकन चुनावको नाउँमा देशलाई दुर्घटनामा लानु हुँदैन। एउटा सचेत नागरिक र जिम्मेवार नागरिकको हैसियतले म यो कुरा भन्न चाहन्छु।
भन्न त भन्नुभयो, तर अब यो असार छ के होइन, किसानहरू खेतीपातीमा छन्, बर्खाको समय छ, यो बेलामा चाहिँ किसानहरूलाई आफ्नो काम गर्नुहोस् भन्ने कि उनीहरूलाई चाहिँ आन्दोलनको निम्ति आह्वान गर्ने?
भविष्य बनाउनुको लागि मान्छेले ठुलो ठुलो त्याग गर्छ। जनता अब अरूको दया मायामा गुलामीको जिन्दगी बाँच्न चाहेको छैन। त्यसैले यो एउटा आसार होइन, यस्ता कति आसार यार। यो
तपाईँहरूसँग जनता त छन् नि होइन?
त्यो त अब भोलि प्रमाणित हुन्छ त्यो कुरा। जनता नभएको भए मसिहाहरूलाई के कसले लखेट्थ्यो र? त्यो भूतले लखेटेको होइन, होइन काङ्ग्रेस।
चुनावबाट प्रमाणित गरेर आफूसँग जनता प्रशस्त भयो भने त चुनावबाट प्रमाणित गरेर आफूले आएर आफू अनुसारको नीति नियम कानुन बनाउन मिल्छ।
त्यसो भए राज्यले जनमत सङ्ग्रह गरोस् न त, हामी तयार छौँ।
के विषयमा?
र जे जे माग छ हाम्रो, यो माग त्यहाँको जनतालाई चाहिएको छ कि छैन, गरोस् जनमत सङ्ग्रह।
जनमत सङ्ग्रह एउटा सीमित ठाउँमा मात्रै गर्ने कि देशभरि गर्ने?
यहाँ कस्तो छ भने यही कुरा हो क्या त्यो। तपाईँ मेरो अधिकार खोज्ने अधिकार तपाईँलाई छैन। जहाँ छ नि त्यहाँको जनताले कस्तो शासन व्यवस्था खोजेको हो त्यो जनताको अधिकार हो, नैसर्गिक अधिकार हो। हामीले
त्यसो भन्ने हो भने त धेरै विषय उठ्लान्। संहिताको गर्नु पर्ला, धर्मको गर्नु पर्ला, गणतन्त्रको गर्नु पर्ला।
होइन उठोस् न त, होइन जुन उठोस् न त, यदि राज्य तयार छ भने उठोस्, हामीलाई के उ छ र? त्यसैले कुरो के हो भने
गणतन्त्र, संहिता, धर्मनिरपेक्षताका विषयमा तपाईँहरू जनमत सङ्ग्रह गर्न तयार हो?
जनताले जे चाहेको छ, जनताभन्दा ठुलो होइन, जनताले जे व्यवस्था चाहेको छ जनताको अधिकार।
त्यो अमूर्त हुन्छ कि त्यो कुरा? जनता भन्ने को भन्ने हुन्छ कि फेरि?
जनता भनेको नेपाली जनता हो यार, जसले मत तपाईँले ठिक छ, हामीले के भनेको
जनताको बोली कहाँ प्रकट हुन्छ? जनताले आफ्नो बोली प्रकट गर्ने भनेको चुनाव मार्फत हो, तपाईँलाई पठाउने हो।
तपाईँले अनि चुनाव सुन्नुहोस् न, तपाईँले जे कुरा म तपाईँकै कुरालाई जस्टिफाई गर्दैछु। अहिले 4 प्रदेशमा चुनाव भएको छ, हामी अरू प्रदेशमा त निर्वाचनमा भाग लिएका छैनौँ नि, छैनौँ नि। हामीले के भन्दै आएका छौँ भने हाम्रो सङ्गठन र हाम्रा प्रभाव जुन क्षेत्रमा छ अहिले, हुन त अब यो आन्दोलन राष्ट्रिय मुक्तिको आन्दोलन हो होइन, तर अहिले एउटा भूभागमा यो संविधान बन्दा दीपावली मनाइयो, नाचगान गरियो, भोज भतेर गरियो, शुभकामना आदान प्रदान गरियो। अर्को ठाउँमा यही मुलुकमा गोली खायो यार, तपाईँ मिठाई खाइरहँदा हाम्रा दाजुभाइले गोली खाएको बिर्सिनुभयो। ती गोली खाएको ठाउँमा जनताले कस्तो शासन व्यवस्था खोजेको हो, कस्तो संहिता खोजेको हो, त्यो मान्ने कि नमान्ने? होइन, काठमाडौँमा त एकदम म त टाइसुट लगाएर ठिक्क छ, मेरो कुरा तिमीहरूले पनि मान दिनु पर्यो, त्यो गयो क्या त्यो अवस्था।
ठिक छ, अब सकभर तपाईँहरू मिलेर जानुहोस्, तपाईँहरूका मागहरू पनि पुरा हुन्। सकभर राजनीतिक दलहरू नेताहरूबीच सौहार्दपूर्ण वातावरण भयो भने नेपाल हामी जस्ता सर्वसाधारणले पनि सुख शान्ति पाउँछौँ। बिहान बिहान समय दिइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँले पनि मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग राष्ट्रिय जनता पार्टीका नेता राजकिशोर यादव हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।